राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदद्वय सुमना श्रेष्ठ र शिशिर खनालले बुधबार प्रतिनिधि सभाको शून्य समयमा एउटा गम्भीर विषय उठान गरे। उनीहरूले काठमाडौँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 6 अन्तर्गत पर्ने तारकेश्वर नगरपालिका 9 को लोकतान्त्रिक चोकको जग्गा विवादबारे कुरा गरे। दुवै सांसदले उक्त जग्गा जुन पहिले स्थानीयले चिहानको लागि प्रयोग गर्थे नेपाली काङ्गेसका नेताले हडपेको आरोप लगाए। हेरौँ प्रतिनिधि सभामा उनीहरूले बोलेको त्यो दृश्य।
काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचागा नेवार समुदायको चिहान रहेको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाली काङ्गेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय वासीहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ।
काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचागा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यान आकर्षण गराएँ। धन्यवाद।
सांसदद्वयले नाम नलिकन काङ्ग्रेस नेता भनेका व्यक्ति हुन् डाक्टर केदार नरसिंह केसी। डाक्टर केसी नेपाली काङ्गेसका नेता अर्जुन नरसिंह केसीका सहोदर भाइ हुन्। उनी नेपाल मेडिकल एसोसिएसनका पूर्व अध्यक्ष र विभिन्न अस्पतालका कार्यकारी निर्देशक समेत भइसकेका व्यक्ति हुन्। सांसदद्वयको भनाइपछि काङ्ग्रेस सांसदहरूले त्यसको कडा विरोध गरेका थिए। काङ्ग्रेस संसदीय दलका सचेतक सुशील थिङ, पूर्व मन्त्री राजेन्द्र केसी, राजेन्द्र बजगाई र देव प्रसाद तिमिल्सिनाले तथ्यबिना आरोप लगाएको भन्दै श्रेष्ठ र खनालको अभिव्यक्ति रेकर्डबाट हटाउन माग नै गरेका थिए।
के आपत्ति हो मान्यज्यू? नियम आपत्ति हो कि केही कुरा राख्न खोज्नु भएको के हो? ल, मान्य सदस्यलाई मैले समय दिएको छैन, यहाँको ध्यान आकर्षण भएको छ, त्यो कुरासँग तपाईँको असहमत भयो, आफ्नो राख्ने कुराहरू उहाँले राख्नु भएको छ। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। नेपाली काङ्ग्रेसका एकजना नेताले भने जस्तो सुनिएको छ उहाँको, अब यो आफ्नो ठाउँमा कुराहरू होला, ठिक छ, तपाईँ त्यहाँ सोझै प्रतिवाद नगरौँ। ल, अब बैठकको कारबाही अगाडि जान्छ।
बैठकमा रासोपाका दुवै सांसदले तारकेश्वरमा चिहानको जग्गा नेताको कब्जामा गएको बताएका थिए। उनीहरूले किता नम्बर नै किटान गरेर 62 र 63 भनेका थिए। मालपोत मनमैजुको पत्र हेर्ने हो भने किता नम्बर 62 डाक्टर केसीका नाममा नै रहेछ, तर किता नम्बर 63 भने नेपाल सरकारकै नाममा रहेको पाइएको छ। यसबाट के पुष्टि हुन्छ भने रासोपा सांसदले उठाएको विषय सत्य हो, तर पूर्ण सत्य भने होइन। आरोप लागेका डाक्टर केसी अनुसार उक्त जग्गा आफूलाई मालपोत कार्यालयले सट्टापट्टामा उपलब्ध गराएको बताएका छन्। उनले भनेका छन्, किता नम्बर 61 मेरो श्रीमती रेखा थापा केसीको नाममा थियो। त्यो किताको केही जग्गा सडकका लागि लगेर सट्टापट्टामा मलाई किता नम्बर 62 दिएको हो, डाक्टर केसीले रातो पार्टीसँग भनेका थिए। उहाँहरूले संसदमा राजनीतिक स्टन्टका लागि मात्रै बोल्नुभएको हो। आफूले किता नम्बर 61 को जग्गा 2049 सालमा किनेको केसीको भनाइ थियो। अहिले आएर सरकारी जग्गा हडपेको भनेर आरोप लगाउनुको औचित्य नभएको उनले प्रश्न पारे। रासोपाका नेताहरू भने आफूहरूले चिहानका लागि प्रयोग गर्ने जग्गा फिर्ता गर्न पालिकासँग पटक पटक आग्रह गर्दा पनि कुनै वास्ता नगरेकाले आफूहरूले संसदमा उठाइदिएको बताउँछन्। खनाल काठमाडौँ 6 बाट निर्वाचित सांसद समेत हुन्। रासोपा सांसदहरूको सङ्केत तारकेश्वर नगरपालिकाको नगर प्रमुख नेपाली काङ्ग्रेसबाट निर्वाचित रहेकै कारण शक्ति दुरुपयोग गरी फाइदा लिएको भन्नेतिर लक्षित थियो। 2079 सालमा भएको स्थानीय तह निर्वाचनमा काङ्ग्रेसबाट उम्मेद्वार बनेका कृष्णहरि श्रेष्ठ नगर प्रमुखमा निर्वाचित भएका हुन्। रासोपाले यसरी जोरदार नेपाली काङ्ग्रेसलाई नै इङ्गित गरेर विवाद सिर्जना गर्ने अर्को कारण गगन थापा हुन्। काङ्ग्रेस महामन्त्री गगन थापालाई समेत रासोपा नेताले जोड्न खोजेका छन्। गगनकी श्रीमती अर्जुन नरसिंह केसीकी छोरी हुन्। यसरी अर्जुन नरसिंह केसीका भाइ केदारनाथ सिंह र गगनको परिवारको नाता सम्बन्ध छ। गगन तिनै व्यक्ति हुन् जसले रासोपा सभापति रवि लामिछानेमाथि सहकारी ठगी गरेको आरोप लगाउँदै कारबाहीको माग गरेका थिए। प्रमाण छ भन्दै गगनले संसदीय छानबिन समिति बनाउने विषयमा चर्को आवाज नै उठाएका थिए। यसरी अहिले रवि विरुद्धको स्थिति सिर्जना हुनुमा काङ्ग्रेस र गगन दुवै कारण हुन्। यही कारण पनि रासोपाले जग्गाको विषयलाई जोडतोडका साथ उठाउने स्थिति देखिन्छ। तर रासोपाले गरेको दावी अनुसारकै दुई किता केदारनाथ सिंहको नाममा नदेखिँदा भने रासोपाको दावी केही फिक्का देखिएको छ।